आश्विन महिना र भाद्र महिना चाहिँ अति 12औं महिनामा अति शुभ मान्ने भएका कारणले यस समयमा मौसम पनि अति अनुकूल भएका कारणले अनि वर्षा ऋतु पनि सकिएर शरद अब यो हिउँदको समय लाग्ने भएका कारणले यो समय चाहिँ नि अति नै उत्तम समय मानिएको छ। हाम्रो सनातन धर्ममा कस्तो बताइएको छ भनिसिन्छ भन्दाखेरि जुनै पनि कार्य गर्दाखेरि अर्थको आवश्यक पर्दछ, अर्थ बिना संसार चल्दैन। त्यसकारणले भगवान कृष्णले पनि कुनै कार्यहरू गर्नु पर्दाखेरि देवी माताको आराधना गर्नुभएको थियो र हामी साधारण मनुष्यले पनि यो संसार चलाउनुको लागि अर्थ धनार्जनलाई र अर्थ उपार्जन गर्नुको लागि पनि महालक्ष्मीको आराधना गर्नुपर्ने भएका कारणले यसको व्रत चाहिँ नि प्रातःकालमा उठेर स्नान गरेर सन्ध्या वन्दनादि कर्म गरेर अनि आफ्ना इष्टदेवता कुलदेवताहरूको पूजापाठ गरेर अनि देवीलाई स्थापना गरेर दियो कलश गणेश पूजन गरेर काँचो नरिवल त्यहाँ चाहिँ राखेर अनि आसनम पाद्यम अर्घम पञ्चामृतम गन्धक्षता पुष्पम यस्ता प्रकारले षोडशोपचारले चाहिँ नि देवीको पूजा अर्चना गर्नाले मनो इच्छा, मनमा भएका इच्छाहरू सम्पूर्ण पुरा हुन्छ भन्ने चाहिँ नि शास्त्रीय मान्यता रहिआएको देखिन्छ। व्रत बस्दाखेरि व्रत तीन प्रकारका बताइएको छ, जलाहार, निलाहार र फलाहार। सकेसम्म व्रत बस्दाखेरि चाहिँ नि केही पनि नखाइकन बस्नु पर्दछ। होइन सकिँदैन भनेदेखि जलपान गरेर व्रत बस्नुपर्दछ। अनि त्यति पनि सकिँदैन भन्दाखेरि घृतपान गरेर व्रत बस्नुपर्दछ। होइन त्यति पनि सक्दैन भन्दाखेरि दुधपान गरेर बस्नुपर्दछ। र होइन त्यसमा पनि असमर्थ हुन्छ कलियुगको मनुष्य भनेदेखि चाहिँ नि फल खानुपर्दछ। र होइन त्यसमा पनि शरीरले यदि धान्दैन भनेदेखि चाहिँ नि एक छाक खानुपर्दछ। अब एक छाकले पनि हुँदैन मनुष्यलाई भनेदेखि चाहिँ नि शुद्ध पवित्र र त्यसमा चाहिँ नि गहुँ धानलाई छोडेर मकै फलफुल यस्तोलाई चाहिँ फलाहार मानिएको छ। र यस्तो व्रत बस्नाले चाहिँ नि वैज्ञानिक तौरबाट पनि 7 दिनमा एक दिन व्रत बस्दाखेरि डाक्टरहरू पनि भन्नुहुन्छ हाम्रो शरीरलाई चाहिँ हप्ताको एक दिनको फास्टिङले चाहिँ नि अति शुभ गर्दछ, शुभ राम्रो हुन्छ भन्नुहुन्छ। र शरीरमा काम क्रोध लोभ मोह र मत मात्सर्यलाई त्यक्त गरेर शरीरका आफ्ना इन्द्रियहरू चाहिँ नि वशमा रहन्छन्। त्यसकारणले व्रतको ठुलो महत्त्व बताइएको छ। र त्यसमा हजुरले के जोड्नुभयो भन्दाखेरि चाहिँ नि पूजा विधि, पूजा भनेको श्रद्धाद्वारा गरिने चिज हो र भगवानलाई अगाडि राखेर भगवानको श्री विग्रहलाई चाहिँ नि पहिला गङ्गाजल शुद्ध जलले स्नान गराएर अनि दही दुध घिउ मह चिनी या सक्खर पञ्चामृत 5 प्रकारका अमृतहरूलाई चाहिँ नि त्यसले पूजा गर्ने। कसरी पूजा गर्ने भन्दाखेरि इहा गच्छ भनेको हजुर यहाँ आएर बस्नुहोस्। कोही हाम्रो घरमा आयो भनेदेखि त्यो अतिथिलाई हामीले के गर्छौँ भन्दा सर्वप्रथम त आसन दिन्छौँ। अनि त्यसलाई चाहिँ नि अहिलेको भाषामा भन्दाखेरि हजुरलाई तातो चल्छ कि चिसो चल्छ भन्छौँ नि। अनि त्यहाँबाट तातो चिसो भनेको चिया पानी वगेरा कुछ खानलाई हामी दिन्छौँ। त्यस कारणले इहा गच्छ या तिष्ठ यावतम पूजा करोमि तावतम सुस्थिरो भव सुप्रसन्नो वरदो भव सर्वदा। भगवान हजुर चाहिँ नि यहाँ आएर सवारी हुनुहोस्, हजुर यहाँ राज गर्नुहोस्, हजुरको म सर्वप्रथम चाहिँ नि चरण धुन्छु, गोडालाई चाहिँ प्रक्षालन गर्छु, अनि कुसाकुटको राखिदिन्छु, गन्ध भनेको चन्दन लगाइदिन्छु, अबिर लगाइदिन्छु, अक्षता लगाइदिन्छु। अनि म हजुरलाई चाहिँ नि हजुर थाकेर आउनुभएको छ, उतिखेर गाडी बानादि प्लेन हेलिकप्टर थिएन, रेलहरू थिएन र चाहिँ नि पुष्प विहान त विमान त थिए, अधिकतर देवताहरू चाहिँ नि उहाँहरू हिँडेर आउने भएका कारणले हजुरलाई गाह्रो भएको होला, कष्ट भएको होला, भोक लागेको होला भनेर चाहिँ नि अनि त्यहाँबाट पञ्चामृत खाइसकेपछि शरीरमा हृष्टपुष्ट हुन्छ, शक्ति प्रदान गर्दछ। र त्यस कारणले चाहिँ नि अनि त्यहाँबाट त्यो दिइसकेपछि अनि उहाँलाई चाहिँ नि आसनम पाद्यम अर्घम पञ्चामृतम गन्धक्षता सम्पूर्ण भइसकेपछि अनि दक्षिणा, किन भन्दा जुनै पनि कर्म गर्दाखेरि चाहिँ नि दक्षिणा बिनाको कर्म हुँदैन। र अनि दक्षिणा गइसकेपछि या गच्छ या तिष्ठ यावतम पूजा करोमि तावतम सुस्थिरो सुप्रसन्नो वरदो भव सर्वदा। जबसम्म मेरो कर्म रहन्छ तबसम्म चाहिँ हजुर चाहिँ नि शान्ति भएर बस्नु भएर हाम्रा मनमा भएका इच्छाहरूलाई यी हाम्रा नवद्वारहरू छन्, नवद्वारलाई वशमा पारेर हाम्रो मनको लागि चाहिँ नि एकदम मनना गरेर यो जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय, मनलाई जितेर यो आत्मालाई जितेर अनि हामी चाहिँ नि यसरी बसिसकेपछि अनि हामीले भगवानलाई प्रसन्न पारिसकेपछि भगवान प्रसन्न हुनुहुन्छ र उहाँले हामीलाई शक्ति दिनुहुन्छ। त्यही शक्ति सञ्चयद्वारा नै मनुष्यले चाहिँ जीवनमा कुनै कर्म गर्न सक्छ भनिकन भगवानको आराधना पूजा गरिन्छ र व्रतको महत्त्व यस्तो प्रकारले वर्णन गरिएको छ। महालक्ष्मीको व्रतको कारणमा वैज्ञानिक तवरमा पनि अब कुनै कर्महरू गर्दाखेरि धनोपार्जन नभइकन काम बन्दैन। कुनै यन्त्र बनाउनु पर्यो, कुनै चन्द्रमामा जानु पर्यो, कुनै कार्यहरू गर्नु पर्यो भने पनि के चाहियो त भन्दाखेरि धनी सङ्ग्रह चाहियो। र आध्यात्मिकमा पनि के छ त भन्दाखेरि परोपकार गर्नको लागि पनि धन आर्जन गर्नुपर्छ। कसैलाई केही दिन पर्यो, कसैलाई केही चाहिँ नि लिएर आउनु पर्यो, पुण्य गर्नु पर्यो, कोही भोका नाङ्गालाई चाहिँ केही कुरा खान दिनु पर्यो भनेदेखि चाहिँ नि धन चाहिने भएको कारणले महालक्ष्मीबाट चाहिँ नि धनकै आर्जन हुने विशेषता भएका कारणले वैज्ञानिक तवर र आध्यात्मिक तवरमा यसको खासै भिन्नता छैन। र विशेषतः धन आर्जन गर्नको लागि नै महालक्ष्मीलाई प्रसन्न गरिन्छ भन्ने चाहिँ शास्त्रीय मान्यता रहिआएको छ।